हेलो नमस्ते दर्शन, welcome back to my YouTube channel. र अर्को भिडियो लिएर आएको छु तपाईँहरूमाझ। र आज चाहिँ थोरै सिम्पली कन्भर्सेसन, हाम्रो दाई हुनुहुन्छ टोमबहादुर दाई। र दाई आफ्नो परिचयको लागि दिउँ त।
हेलो हजुर नमस्कार, मेरो नाम तोमबहादुर खत्री, हाल बहराइन, मेरो घर गाउँघर सल्यान 4 बराइन गाउँपालिका, अहिले हाल बसाइ बरघाट। अनि मेरो घरमा श्रीमती और दुईटा बाबु छन्। अहिले म बहराइनमा कार्यरत छु।
अनि दाई एउटा कुरा का, बहराइन आएको कति वर्ष भयो अरे?
है, म बहराइन आएको अहिले 8 वर्ष भयो।
अनि अब यो 8 वर्षको अन्तरालमा होइन कतिचोटि छुट्टीमा घर गएर आयो?
म 3चोटि घर गएर आइसकेँ, 8 सालमा 3चोटि घर गएर आइसकेँ।
अनि अब भनौँ होइन, नर्मली त मान्छेहरू अब एकचोटि विदेश आए पछाडि 2 वर्षमा घर जाने, अनि ए कम्पनी मन परेन, यो मन परेन, ह्यान त्यान यस्तो यस्तो भन्छन्, कम्प्लेनहरू धेरै हुन्छन् क्या मान्छेहरूको लाइफमा होइन। तिमीले बहराइनमा आए पछाडि चाहिँ तिम्रो नयाँ अनुभव, जस्तै सुरुमा आउँदा के कस्तो सोच थियो र अहिले यहाँसम्म आइपुग्दा 8 वर्षमा के कस्तो सोचहरू भए र के कस्तो दिनहरू फेस गर्नु पर्यो भन्ने कुराहरूलाई थोरै खुलाइदेऊ न त आफ्नो एक्सपिरियन्सको बारेमा।
आजभन्दा पहिला 8 वर्ष पहिल्यै म 3 सालको लागि मलेसियामा गएको थिएँ। मलेसियामा चोरी डकैती अब
ऐसे में बड़ा सख्त लौंडा हूँ।
यहाँ एकदम राम्रो मलाई मन परेको भनेको यो बहराइनको चोरी डकैती त्यस्तो रन कसैको डर त्रास केही पनि छैन, त्यही एक कुरो त्यही मनपर्छ।
लेकिन यहाँ में पिघल गया।
और कम्पनी पनि एकदम राम्रै छ, अहिले तक चलिरहेछ, सेलरी नि भने जस्तो छ। हप्तामा एक बार छुट्टी हुन्छ अनि 8 घन्टा ड्युटी चलिरहेछ।
भने पछाडि आफूले आफ्नो काम अनुसारको चाहिँ आफ्नो कम्पनीबाट चाहिँ आफूलाई सेटिस्फाइड चाहिँ मिलिरहेछ।
अहिले तक म सोचे जस्तो सोचेर आएको थिएँ त्योभन्दा अलि राम्रै भइरहेछ।
ल ठिक छ। अनि जस्तै यहाँ त अब मान्छेहरू धेरै छन् नि त बहराइनमा होइन, नेपालीहरू पनि धेरै छन्। अनि कम्पनीहरूको बेसिसमा हेर्नु पर्दाखेरि होइन धेरै जसो कम्पनीहरू पनि छन् के जो एग्रिमेन्टमा एउटा अनि यहाँ आएर काम गरिसके पछाडि एउटा भनौँ कामको हिसाबले पनि भनौँ या सेलरीको हिसाबले पनि भनौँ होइन, त्यस्तो कम्पनीहरू पनि छन् होइन। कतिपय दाजुभाइ दिदीबहिनीहरूले भने जस्तो सेलरी पाइरहेको छैनन्, उहाँहरू जति नेपालबाट एग्रिमेन्ट गरेर आएको थिए पेपरमा त्यस्तो सेलरी पाइरहेको छैनन्। त्यसको बारेमा चाहिँ के छ तिम्रो धारणा त?
त्यसको लागि त म आएका 8 सालसम्म अझ तक भनेको टाइममा सेलेरी मिलेको छ, हप्ताको एकचोटि छुट्टी मिलिरहेछ। भनेभन्दा बढी काम त्यसरी पेलाइ भएको छैन, कम्पनीको पनि त्यस्तो हेलचक्राइ छैन, ठिकै लाग्छ, राम्रै लाग्छ। छन् त छन् यहाँ सेलरी बेला नदिने, 3 महिना 6 महिना झुला यताउति भयो भन्ने, अनि एक कामले आएको अर्को काममा परियो भन्ने मान्छे धेरै छन्, तर त्यस्तोमा म परेको छैन अहिले तक। अब रुममा पनि पार्टनरहरू नेपाली भाइ दाईहरू छन्, उहाँहरू नि आफ्नो सोचेभन्दा बढी राम्रै छन्, गर्दा एक कुराले खुसी छु।
सो दाइ आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन जाँदैछु म होइन। फेरि फेरि अरू कन्भर्सेसन यस्तै यस्तै बारेमा फेरि पनि लिएर आउनेछु। र अन्त्यमा चाहिँ हाम्रो भिडियो हेरेर बस्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ल अब हजुरहरूलाई मैले फेरि पनि दशौँले जडी नमस्कार भन्दैछु। अनि यो युट्युब च्यानलमा गएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सब्सक्राइब सब्सक्राइब।
सब्सक्राइब।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है। नहीं ये हम यहाँ पे क्या,
ल भाइ छोडिदेऊ, केही भएन काटिदिउँ ल।
ल
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
ल अब हस् त धन्यवाद गाइज, यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि एकदम नमन, हृदयप्रति नै नमन। र तपाईँहरूको माझ फेरि फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र अहिलेको भिडियो समाप्त गर्न चाहन्छु। हस् त नमस्ते, धन्यवाद, बाई।
बाई, नमस्कार।
स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला है त।
Subscribe to my channel.